माननीय सदस्य जगदिश खरेल, ललितपुर, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, म यो सदनमा पहिलो पटक सम्बोधन गरिराख्दाखेरि म यो सदनबाट बानेश्वरमा रहेको त्यो संसद भवनको आसपास सम्झिरहेको छु। मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन्। भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेन्जी सम्झौता गरिएको छ 10 बुँदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेन्जी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरश पालना होस्, यो भन्न चाहन्छु। र म यो सदनलाई पहिलोपटक सम्बोधन गरिराख्दाखेरि सभामुख महोदय, म के अनुरोध गर्न चाहन्छु भने हामीमध्ये कसैलाई पनि लागेको थिएन कि सम्भवतः यो चुनाव फागुन 21 मा हुन्छ भनेर, धेरैलाई लागेको थिएन, तर हामीलाई विश्वास थियो। त्यति बेलाको सरकारले, त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पार्टीका ढोका ढोका गएर, नेताका ढोका ढोका गएर, हरेक राजनीतिक दलहरूसँग वार्ता गरेर चुनावको वातावरण बनाएर आज चुनाव सुनिश्चित भएको छ। त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय, यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय, यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय, अरनिको त्यहाँ जन्मिनु भएको छ, अरनिको घर त्यहाँ छ। सम्पूर्ण मान्यज्यूहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनिको जन्मघर जोगाउनु पर्नेछ, सम्वर्धन गर्नुपर्नेछ। हामीले राष्ट्रिय विभूति हो। मेरो क्षेत्रमा आज महालक्ष्मी नगरपालिकामा पानीको हाहाकार छ, काकाकुल छन् बीसौँ हजार जनता, तिनका लागि केही काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू मार्फत। र म भन्न चाहन्छु, मलाई बडो गजब लाग्यो सम्माननीय सभामुख महोदय, जब म क्षेत्रमा गएँ, मलाई जनता 95 वर्षको एउटा बुबाले, हजुरबुवाले के भन्नुभयो भने, म अन्तिम पटक मेरो जीवनको भोट हाल्दैछु भन्नुभयो। किनभने जसलाई मैले भोट हालेँ, अब अन्तिम पटक 95 वर्षको सम्भवतः उहाँलाई फेरि 5 वर्षपछि बाँच्छु कि बाँच्दिनँ भन्ने लाग्यो। मैले सोधेँ किन यस्तो भन्नुभयो बुवा? उहाँले भन्नुभयो कि मेरो पुस्ता बिगारे, मेरो छोराको पुस्ता बिगारे, अब तिमीहरूलाई भोट हाल्दा कम्तीमा मेरो नातिको पुस्ता तिमीहरूले बनाउने छौ भनेर उहाँले भन्नुभयो। मलाई त्यस्तै प्रश्न सोधियो सभामुख महोदय, के भनियो भनेदेखि तपाईँले हामीलाई बाहिर जानुपर्ने त बनाउनुहुन्न नि भनेर युवाले भनेका छन्। त्यस्तै गरेर हाम्रा छोरछोरी तपाईँहरूले यहाँ ल्याइदिनुहुन्छ नि, अब त्यो वातावरण बनाउनुहुन्छ भन्नेहरूले भोट हालेका छन्। तिनको लागि काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने सभामुख महोदय, शक्ति पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ नि व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि "A leader is one who knows the way, shows the way and goes the way." त्यही अवस्था कायम रहोस्। धेरै धेरै धन्यवाद।